यो देशको परिस्थिति र पार्टीको नवजीवन दिनुपर्ने, पार्टीलाई पुनर्निर्माण गर्नुपर्ने र आधुनिकीकरण गरेर फेरि जनताले अपेक्षा गरे अनुसारकै काङ्ग्रेस पार्टी बनाउने गुरुत्तर दायित्व यो समितिमा छ र यो समितिले फेरि निकट भविष्यमै हामीले 15औं महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। यो त्यो दायित्व समेत बोकेको हुनाले पार्टीलाई चुस्त र दुरुस्त पनि बनाउनु छ, आधुनिक पनि बनाउनु छ, पुनर्निर्माण पनि गर्नु छ र देशभरि रहेका हाम्रा पार्टीका र समर्थक साथीहरूको मनोबललाई पनि उच्च मनोबलमा उकास्नु पनि छ। यो सबै परिस्थितिमा उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइरहेको छ र लगभग वक्ता जति पनि साथीहरूले अहिलेसम्म बोल्नुभयो सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने क्रम बढ्यो। साथीहरूले सबैले आफ्नो कुराहरू राखिरहनु भएको छ। दोस्रो कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निर्वाचन पछि हामीले आज पहिलोचोटि औपचारिक रूपमा निर्वाचनको समीक्षा गर्दैछौँ। प्रवेश आज विषय प्रवेश भएको छ र प्रारम्भिक चरणमा छौँ हामी समीक्षाको। यद्यपि यसभन्दा पछि हामीले सर्कुलर गरेका छौँ कि सबै जिल्लामा सर्कुलर गरेका छौँ, सबै उम्मेदवारहरूका पनि आफ्ना राय र दृष्टिकोणहरू हामीले मागेका छौँ। त्यसपछि यसलाई बृहत रूपमा हाम्रो निचोडको रूपमा हामीले निर्वाचनलाई यो के कारणले हाम्रो पराजय भयो र कुन रूपमा देश गइरहेको छ निर्वाचनको माध्यमद्वारा, यसमा व्यापक रूपमा पछि प्रकाश पार्ने नै छौँ।